हामीले मितेरी मार्गबाट चाहिँ हामीले निवेदन पनि पेश गरिसकेको यो पनि म जानकारी गराउँदछु। गत साल
तपाईँहरूको नगर प्रमुख हो नि म, होइन? अफिसमा बसिराख्नुपर्ने, घुम्ने कुर्सीमा 1 करोडको गाडीमा कुदिनुपर्ने हो। किन म चाहिँ धुस्रै र फुस्रै श्रम गरिरहेको त?
मितेरी मार्गमा बाटोको समस्या एकदमै रहेको म जानकारी गराउँदै र मेयर साहबलाई हामीले मितेरी मार्गबाट चाहिँ हामीले निवेदन पनि पेश गरिसकेको यो पनि म जानकारी गराउँदछु गत साल। र यसमा म आफै र अन्य हाम्रो उपस्थित हाम्रो त्यहाँ उपभोक्ता समितिका दाजुभाइ दिदीबहिनीहरू पनि उपस्थित भइसक्नुभएको छ। यहाँ बाटोको एकदमै समस्या भएको मितेरी मार्गमा चाहिँ र उहाँ त्यहाँनिर हाम्रो मेयर साहब र अन्य जति पनि यहाँ जनगुनासोमा सहभागी हुनुहुन्छ उहाँले भिजन पनि गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहे। र ऐश्वर्य मार्गमा पानी र बाटोको एकदमै समस्या, त्यहाँ पनि उहाँहरूको यस ऐश्वर्य मार्गको जनगुनासो र उहाँको त्यहाँको उपभोक्ताहरूले पनि उहाँको जनगुनासो पोखाइसक्नुभएको छ र मेयर साहबले त्यहाँ पनि ध्यान आकर्षण गर्न चाहे। र विद्युतको समस्या र बाटोको समस्या मिलन बगल मार्गमा र बाटोको समस्या नाम बाटोको समस्या मात्रै यहाँ जानकारी गराउनुपर्छ। मिलन मार्ग, मिलन बगल मार्गमै रहेछ बाटो र सीमा राई धरन घर नम्बर 13बाट आएको पानीको घरभित्र पस्ने समस्या, मङ्गलबारे चोकमा पिउने पानीको समस्या र पानीको समस्या मङ्गलबारे चोकमा भीमबहादुर राईले उहाँले निवेदन गर्नुभएको छ, सिफारिस गर्नुभएको छ। बगल मार्गमा 2 फेजको बिजुलीको तारको समस्या, मोती मार्गमा समस्या पानीको अभाव, फोहोर मैलाको व्यवस्थापन, बाटोको के लेखेको हो? ए बाटो बिचमा चाहिँ उयो पिच भइसक्यो र तलमाथि चाहिँ मुख्य द्वारमा चाहिँ पिच नभएको समस्या उहाँहरूले जानकारी गराउनु भएको छ। वीरेन्द्र मार्गमा समस्या खानेपानीको अभाव, फोहोर मैलाको व्यवस्थापन नभएको र बाटोको समस्या उहाँहरूले जानकारी गराउनु भएको छ। र मङ्गलबारेमा समस्या फोहोर मैला व्यवस्थापन नभएको दिल्ली नेम्बाङले उहाँले जानकारी गराउनु भएको छ। दिल्ली नेम्बाङ मार्गमा चाहिँ बाटोको समस्या भएको उहाँले जानकारी गराउनु भएको छ। यहाँ अस्पष्ट नबुझ्नु भएकोमा फेरि पनि कृपया म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु। यदि तपाईँहरूले बुझ्नु भएन भने अवश्य पनि हाम्रो मेयर साहबले फेरि पनि यहाँ माइनेटमा लिखित भइसकेको छ, उहाँले फेरि अध्ययन गरेर तपाईँहरूको जनगुनासो यहाँ तपाईँहरूलाई सहजीकरण गर्नु उहाँले गरिहाल्नुहुन्छ भन्ने म अनुरोध गर्दै र नमन व्यक्त गर्दै यो मेरो भनाइ यहाँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। सेवा जय किराँत।
ल धन्यवाद। र विशेष गरी सबै जनगुनासोहरू आइसकेको छ र यो एक घर एक श्रमदाता पनि हाम्रो जुन अभियान छ यसमा सबैले यो समस्याहरू मुख्य गरी बाटो र पानीकै मैले यहाँ बढी देखेँ। यसमा मेयर साहबले अब केही बेरमा सम्बोधन नै गर्नेछ। र यसमा चाहिँ मुख्य गरी अब पानीको कुरा आउँदा चाहिँ हामीले यो जसरी एडिबीको पहिले 16 घन्टा पानी आउने कुरा थियो, तर त्यो कसरी विफल भयो र कसरी हाम्रो विगतमा पार्टीहरूले जसरी पनि यो 16 घन्टा पानी आउने तर भ्रष्टाचार, चरम भ्रष्टाचार भएको हामीलाई थाहै छ। त्यसको विरुद्ध हामी सबै लागि पर्नुपर्छ। कसरी हुन्छ यी अनियमितता, यी भ्रष्टाचार विरुद्ध सबैले आवाज उठाउनुपर्छ र यी सबै जनगुनासोको अब सम्बोधन गर्नुको लागि म मेयर हर्क साम्पाङज्यूलाई अनुरोध गर्दछु।
दर्शक यति बेला हामी वडा नम्बर 11 को यो मङ्गलबारे चोक व्यस्त चोकमा यति बेला छौँ र नगर प्रमुख मेयर हर्क साम्पाङ आउनुभएको छ र यहाँका स्थानीयको समस्याहरू के के छन् बाटोघाटो, पानी, बिजुली कस्तो छ त्यो समस्या बुझ्नको लागि आउनुभएको छ र यहाँका स्थानीयले उहाँलाई प्रश्न गरिसक्नु भएको छ, ती समस्याहरू राखिसक्नु भएको छ।
अब अलिकति सुनौ है त, ल 1-2 मिनट बोलिराखेर जानु पऱ्यो, सबै बिजी छौँ।
त्यो समस्याको उत्तर यति बेला उहाँ आफूले दिनलाई तयार भइराख्नु भएको छ।
के अरे सेवारो एकछिनमा एकछिन गीत गाउनुपर्छ तपाईँहरू, मैले एकछिन गीत गाउँछु। धन्यवाद छ के अरे तपाईँलाई। यहाँ खासमा चाहिँ हाम्रो यो गुनासो सुनवाई भन्दाखेरि पनि एउटा आह्वान जस्तो मलाई चाहिँ लाग्छ होइन। गुनासोहरू पनि केही गुनासाहरू पनि त्यहाँ मैले बुझेँ, देखियो। अब सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एउटा कुरामा आह्वान गर्न चाहन्छु, राम्रो बुझौँ है, राम्रो बुझौँ। 2 मिनट मात्रै बोल्छु, हिँडिहाल्छु। तपाईँहरू बिजी, म पनि बिजी, सबै बिजी छौँ हामी। हामी नेपालीहरू चाहिँ किन हामी पछि परेको छौँ भन्दाखेरि चाहिँ हामी काम गर्दैनौँ है। काम त हामी गर्दै गर्दैनौँ। आज यसो बिहान उठेदेखि हामीले के के गऱ्यौँ यसो विचार गरौँ त है। धेरै जसो मान्छे आरामले नै बस्छ है, आरामले नै बस्छ, खास त्यस्तो काम गरिएन। हाम्रो देशमा हामीले किन दुःख पाइरहेछौँ त होइन? प्रकृतिले अत्यन्तै साथ दिएको ठाउँ हो यो हाम्रो देश, तर पनि हामीले प्राकृतिक सम्पदालाई सम्पत्तिमा परिणत गर्न सकेनौँ होइन। ध्यान दिउँ है, छोटो मात्रै बोल्छु म होइन, छोटो मात्रै बोल्छु। हामीले प्राकृतिक सम्पदालाई सम्पत्तिमा परिणत गर्न सकेनौँ। सम्पदालाई सम्पत्तिमा परिणत गर्ने शक्ति नै श्रम शक्ति हो। त्यो श्रम गरेनौँ होइन। जति गऱ्यौँ थोरै गऱ्यौँ, गर्नु त गऱ्यौँ, थोरै गऱ्यौँ, धेरै गर्न सकिएन। त्यसले गर्दाखेरि आज हामीले खानेकुरादेखि लगाउने लुगादेखि लिएर हरेक कुरा अरूको किन्नुपर्छ, अरूबाट किन्नुपर्छ। हामीले हामीसँग बेच्ने कुरा केही पनि छैन है। हाम्रो पाखुरा बेच्छौँ विदेशमा, स्वदेशमा त फेरि रोजगारी पनि छैन, सिस्टमै छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि दुःख पाएको हो भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले म सबैजनालाई श्रम गर्न, श्रमदान गर्नका लागि आह्वान गर्न चाहन्छु। नम्बर 1 मा आज छुट्टी थियो, बिहानै गएर माथि चाहिँ थुप्रो के अरे झारू खेल्ने, बिरुवा रोप्ने कामहरू गरेर आउँदैछु। अलिक ढिलो पनि भयो माथि जलाधार क्षेत्रतिर है। तपाईँहरूलाई पनि मेरो अनुरोध छ, आह्वान छ, तपाईँहरू पनि आउनुहोस्, श्रम गरौँ है, श्रम गरौँ। कमसेकम हप्तामा एक दिन चाहिँ श्रमदान गरौँ है, एक दिन चाहिँ श्रमदान गरौँ। धरानमा लगभग 2 लाख मान्छे हामी छौँ, 1% मान्छे पनि श्रमदानमा आएको छैन। 2 लाख मान्छेको 1% भनेको 2000 जना हो। 2000 जना हामी धराने श्रममा आएको छौँ त? छैन है। किन नआएको प्रश्न गर्न चाहन्छु म। म निर्वाचित भएको 2 वर्ष भयो होइन। 2 वर्षदेखि हामीले श्रम गरिरहेछौँ। तपाईँहरू कोही आउनु भएको छैन भने अप्ठ्यारो लाग्नुपर्छ। तपाईँहरूको नगर प्रमुख हो नि म होइन, अफिसमा बसिराख्नुपर्ने, घुम्ने कुर्सीमा 1 करोडको गाडीमा कुदिनुपर्ने हो। किन म चाहिँ धुस्रै र फुस्रै श्रम गरिरहेको त? कसको लागि गरेको त? नगरको लागि गरेको। यदि नगरको लागि गरेको भने हामी सबैले श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रममा आउनुहोस्, मेरो अनुरोध छ, आह्वान छ। यसपालिको श्रमबार, शनिबारलाई हामी श्रमबार भन्छौँ, यसपालिको श्रमबार सबैजना आउनुहोस्, सबैजना आउनुहोस्। गुड्डुडु आऊ, गुड्डुडु आऊ। पथरीको मान्छे आएर धरानमा श्रम गर्छ, विराटनगरको आएर यसपालि गर्यो, 3 गाडीमा बाहिरबाट आयो, तर हामी चाहिँ श्रमदानमा आउँदैनौँ। किन आउँदैन? केले रोक्छ, केले छेक्छ? म प्रश्न गर्न चाहन्छु। पार्टीले छेक्छ कि जातिले छेक्छ कि केले छेक्छ त? कि हाम्रो अल्छीले छेक्छ है? भन्दाखेरि सुन्नै राम्रोसँग। अब हामी सबै मिलेर यो देश बनाउनुपर्छ। म हार्दिक आह्वान गर्न चाहन्छु, सबै मिलेर देश बनाउने हो। चाइना कहाँ पुगिसक्यो?
हामीलाई थाहा छ इन्डिया कहाँ पुगिसक्यो? हामीलाई थाहा छ? छैन है। हामीलाई केही गर्नु नै छैन, कसैसँग प्रतिस्पर्धै छैन हाम्रो है। मजाले बिहान उठियो, यसो छैन हल्का फुल्का सुकिलो मुकिलो, पसिनै आएको छैन हाम्रो। एक वर्ष भइसक्यो होला कतिको पसिना नआएको। जिममा गएर पसिना निकाल्नु फाल्टै कुरा हो, त्यहाँ पनि निस्केको होला हुन त, मर्निङ वाक इभिनिङ वाक गर्दा पनि निस्केको होला। तर हामीले देशलाई सम्झेर पसिना बगायौँ, पेटको लागि मात्रै हामी बाँचिरहेछौँ। पेटको लागि चरा मुसा पनि पेटको लागि बाँचिरहेको हुन्छ है। सुँगुर कुखुरा हामीले खोरमा पाल्छौँ नि, छोडिदिनु त मर्दैन भोकले, आफ्नो पेट पालिहाल्छ त्यसले। तर हामीले देशको लागि श्रम गर्नुपर्छ। तपाईँ हाम्रो जस्तो गरिब मुलुकमा जहाँनिर चाहिँ बजेट थोरै मात्रै पैसा हामी उठाउँछौँ, त्यसले विकास हुन सक्दैन। धरानमा 25 करोड पनि छैन हाम्रो आम्दानी है। यत्रो ठुलो उपमहानगरपालिकामा 25 करोड पनि छैन हाम्रो आम्दानी होइन। बजेट बढाउने कुरा गरौँ भने तपाईँहरूलाई ट्याक्स धेरै लगाउनुपर्छ होइन। बजेट भन्ने कुरा आकाशबाट झर्ने असिना जस्तो त होइन, पानी जस्तो त होइन। अब पब्लिकलाई धेरै ट्याक्स लगाउँ भने आम्दानी पनि छैन होला है। आज 10,000 तपाईँको तिर्दै गरेको मान्छेलाई 1 लाख रुपियाँ तिराइदिँदा त उसले त सक्दैन होला। आज 1,000 तिर्दै गरेकोलाई 10,000 रुपियाँ के अरे तपाईँको तिराउँदा त सक्दैन होला। त्यसले गर्दाखेरि हाम्रो जस्तो देशमा जो चाहिँ तपाईँको चाहिँ जनताको इन्कम छैन होइन, उत्पादन छैन, यस्तो देशमा चाहिँ हामी तपाईँले श्रम गर्नै पर्छ भन्ने मेरो चाहिँ तर्क हो। र श्रमदानमा आउनु होला, एक घर एक श्रमदाताको नीति लिएर हामी अब अगाडि बढौँ है। रमित लाग्दो तरिकाले श्रम गर्नुपर्छ, दुनियाँ छक्कै परोस् है, दुनियाँ छक्कै परोस्, त्यस्तो किसिमले श्रमदान गर्नु। देशका लागि काम गरौँ, अरू कसैको लागि होइन, व्यक्तिको लागि होइन, देशका लागि काम गरौँ है। म सबैजनालाई हप्ताको एक दिन, हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 6 दिन तपाईँको पेटको लागि गर्नु, एक दिन चाहिँ देशको लागि दिनु होइन। त्यसो गर्दा महिनामा 4 दिन तपाईँले देशको लागि काम गर्नुहुन्छ। देशको लागि काम गर्दाखेरि है देशको माया पनि लाग्छ क्या होइन, देशको माया पनि लाग्छ, विकास पनि हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, हामी बिचमा चाहिँ चिनजान पनि हुन्छ। अत्यन्तै राम्रो चलनको सुरुवात धरानबाट भएको छ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु होइन, श्रमदानमा आउने गर्नुहोला। धरानमा हामीले श्रमदानबाट थुप्रै कुरा जोडेका छौँ होइन। खोलाभरि खाने पानीको ट्याङ्कीदेखि लिएर ए दुनियाँभरको सबै थुप्रै काम गरिरहेछौँ। अब श्रमदानबाट एउटा अस्पताल पनि बनाउँ तपाईँ हामीले होइन, सकिन्छ भने तपाईँहरू आउनुहुन्छ भने बनाउनु होइन, बनाउनु, के के बनाउनु पर्छ सबै कुरा हामी बनाउँछौँ। अब यहाँ कुरा आउँदै थियो अघि पानीको र के त त्यो बाटोको धेरै कुरा आउँदै थियो, बिजुलीको पनि आयो अलिकति होइन। अब पानीको दुःख होइन, पानीको दुःख धरानमा प्राकृतिक हिसाबले पानीको दुःख छ होइन। अब खन्दाखेरि निस्किँदैन, तल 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 700 मिटर 700 फिट तल खन्दाखेरि निस्किँदैन। मधेस जस्तो है, बगेको पानी सोसिहाल्छ गइहाल्छ टाइपको छ। त्यसले गर्दा प्राकृतिक हिसाबले पनि हाम्रो चाहिँ साथ नदिएको कारणले उत्तरतर्फ खोला खोल्सी पनि ठुलो नभएको कारणले होइन, अलिकति पानी पऱ्यो कि धमिलो पानी आउँछ, अहिले पनि धमिलो पानी आइरहेको छ। यस्तै यस्तै किसिमको भएको कारणले गर्दाखेरि तलतिर जङ्गलमा लगाएको बोरिङहरू बेला बेला बिग्रिरहने, लाइन गइरहने होइन, रुख ढलेर तपाईँको लाइनको बत्ती के अरे तार चुट्टाइदिने, यस्ता किसिमको कुराहरूले गर्दाखेरि चाहिँ हामीले घरिघरि सर्टेज भोगिरहेका छौँ। तर हाम्रो कोसिस जारी छ। फेरि दुईवटा तिनवटा बोरिङ हामीले थप्दैछौँ। कोसीको पानी आउनको लागि चाहिँ हामीले हाम्रो भरमग्दुर कोसिस छ, यसपालि ठेक्का लाग्छ भन्ने कुरा छ। मन्त्रीज्यूले पनि आएर अस्ति भनिसक्नु भएको छ। यी कुराहरू छन् है। हामी आफैले पनि कोका कोलाबाट पनि पानी ल्याइरहेको छौँ, फेरि अर्को पाइप पनि ल्याउँदैछौँ, त्यो तान्नको लागि नै आउनु होला तपाईँ होइन। सघाउनु पर्यो तपाईँहरूले होइन, सघाउनु पर्यो नि यो चिज। अब बाटोको कुरा गर्दाखेरि बाटो भन्ने कुरा चाहिँ तपाईँको के छ भने यो अलकत्र के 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 भन्दा निकै सबैभन्दा धेरै पैसा नै हामीले बाटोमा खर्च गरिरहेको, बजेटको सबभन्दा धेरै पैसा बाटैमा खर्च भइरहेको। हामी बनाउँदैछौँ, बिस्तारै बन्छ, एकैचोटि बन्दैन होइन, एकैचोटि त बन्दै बन्दैन। हेर्नुहोस्, पैसा धेरै भएको भए त भइहाल्थ्यो। त्यसले गर्दाखेरि मैले अघि भनिहालेँ होइन, पैसा हामीसँग अत्यन्तै थोरै भएको कारणले है हामीले चाहिँ बिस्तारै बिस्तारै काम गरिरहेको। अब प्रदेश र सङ्घको पैसा चाहिँ फेरि तपाईँको चाहिँ वर्षको अन्तिममा आउँछ, के गर्ने है? प्रदेश सरकार र सङ्घले चाहिँ वर्षको अन्तिममा असारतिर दिन्छ होइन। अब पानी पनि पर्दैछ, बाटो पनि बनाइराख्नु पर्ने, निन्दा पनि गर्छन् कतिले, अब के गर्ने, उताबाट त्यस्तै आउँछ उनीहरूलाई। अब मन्त्रीले मेयरलाई, मेयरले मन्त्रीलाई त हलाउनु सक्दैन, ऊ मभन्दा माथिको मान्छे है, कराइरहेको हुन्छ। तर के गर्ने, उनीहरूको सिस्टमै त्यस्तो छ, सिस्टम गलत छ है। त्यो सिस्टम गलत नहोस् भन्ने मेरो चाहिँ माग पनि हो, थुप्रोचोटि मैले भनि पनि रहेको छु होइन। मङ्सिरतिरै बनाउँदा पनि हुन्थ्यो नि त, किन असारमा दिन्छ पैसा चाहिँ होइन? त्यो के गर्ने, तर त्यसले असारमै दिन्छ। त्यस्तो पनि मात्रै गर्नु, म जोरदार माग गर्न चाहन्छु है यो चिजहरू। र यहाँहरूले देखाउनु भएको त्यो बाटोहरू पनि हामी बनाउँछौँ, भर्सक त हामी आफैले बनाऊ भन्ने मेरो चाहिँ प्रयत्न हो। त्यही भएर केही सामानहरू पनि हामीले खरिद गरेका छौँ, यसपालि पनि केही खरिद गर्छौँ होला है। र यो बाटोहरू पनि सबै ठेकदारले बनाउँछ क्या, नगर आफैले बनाउनु सके राम्रो हुन्थ्यो, धेरै बन्थ्यो भन्ने मेरो हो। त्यसले गर्दाखेरि डोजर, टिप्पर, रोलर सोलर के केहरू किनेर राखेका छौँ हामीले त्यो बाटो बनाउनकै लागि। अहिले चाहिँ हामीले खोलाको निस्किदेखि लिएर चाहिँ तपाईँहरूको हिलो भएको ठाउँमा लगाउने, रोलरले हान्नेसम्म काम गरिरहेको छौँ। अलगतर्फ काम गर्न सकेका छैनौँ, तर गर्ने हाम्रो प्रयत्न छ। र नगरले आफैले तपाईँको चाहिँ बनाउन थालिसकेपछि चाहिँ फोहोर मैला व्यवस्थापन जस्तै हो। अहिले फोहोर मैला हामी आफैले व्यवस्थापन गर्छौँ, त्यसले गर्दाखेरि एकपल्ट फोन गर्ने बित्तिकै गाडी सर आउँछ। यदि त्यो ठेकदारले गर्ने हो भने ठेक्कै लाउँछ। त्यसले गर्दाखेरि यो ठेकदार बेसमा सबै मुलुक गएको कारणले गर्दाखेरि होइन हामीले दुःख पाइरहेछौँ। र बिस्तारै बिस्तारै हामी आफैले देश बनाउनुपर्छ भन्ने एउटा आह्वान पनि मैले त गरिराखेको छु। यो श्रमदान भनेको त्यही हो। श्रमदान भन्ने बित्तिकै ठेक्काले गर्ने काम होइन, हामीले गर्ने हो, तपाईँ हामीले होइन। आज हेर्नुहोस् बगरलाई हामीले कस्तो कस्तो तपाईँको पार्क र बगैँचामा हामीले परिणत गरेको थियो। तपाईँ हामीले पाखुरा बजार भएको हो। यहाँ केही श्रमदाताहरू देख्दैछु होइन, धेरै जसो चाहिँ तपाईँहरू आउनु भएको छैन होइन। आउने गर्नुहोस्, केहीले छेक्दैन क्या। तपाईँ पार्टीको ठुलै मान्छे भए आउनु न, के हुन्छ हौ, के हुन्छ र? म झर्छ र खोइ त म मेयर यसलाई भर्खर हिलो छोएर आउँदैछु, हिलो धुलो है, बालुवा बोकेर आउँदैछु। खै त म अब मेयर थिएँ, मेयर रहिनँ त बालुवा बोकेपछि हुँदैन। त्यसले गर्दाखेरि हामीले जहिले पनि कामलाई सम्मान गर्न सक्नुपर्छ। तर हाम्रो देशमा कामलाई चाहिँ सम्मान गर्दैनौँ हामी। काम गर्ने मान्छेले हेपिहाल्छौँ होइन, मजदुर यसो चाहिँ पसिना गनाउने मान्छे यो खोज भन्छौँ होइन। अनि चाहिँ नि तपाईँको यसो मोबाइल गरेर ठगेर हिँड्ने है, मक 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 विदेशी पर्फ्युम गनाउनेलाई चाहिँ राम्रो भन्छ, त्यसले चाहिँ देश बेचिदिरहेको होइन। ज्याला मजदुरी गरेर खाने मान्छेले कति हेप्छ त, हाम्रो समाजले हेप्दैन, ओइ भन्छ है। अनि गाइना भएको सुकिलो मुकिलोले चाहिँ है मान्छे ठगेर है देश बेचेर खतम बनाइन्छ। त्यस्तो भ्रष्टाचार र तपाईँको चाहिँ नि होइन बेथितिको विरुद्धमा पनि तपाईँहरू बोल्नुपर्छ। कामलाई सम्मान गरौँ, म चाहिँ त्यही भन्छु होइन। काम सानो हुँदैन। म यो नाला त सफा गर्छु है, देखिराख्नु भयो होला, बिहिबारे त्यसै नालामा गएर फोहोर टिपिरहेको हुन्छु। खोइ सानो भएँ म, झन् इज्जत बढेको छु, फोटो खिच्ने खिचाउनेको ताती देख्छु जहाँ जान्छु है। यो नाला सफा गर्ने मेयर भनेर हेला गर्नु पर्थ्यो नि त होइन, जहाँ जान्छ फोटो खिच्ने मान्छेले घेरिरह है। त्यसले गर्दाखेरि कामलाई कहिले पनि अपमान नगरौँ र काम गर्ने मान्छेलाई कहिले पनि अपमान नगरौँ। यति गर्ने बित्तिकै चाहिँ हाम्रो देश बन्छ। हामी गफ गरेर खान खोज्छौँ होइन। म तपाईँहरू सबैलाई भन्छु, दिनमा एकचोटि पसिना आएन भने भएकोले पनि राम्रो गर्दैन। काम गर्नुहोस् है, काम गर्नुहोस्। बारीहरू होला छैन, यसो उहरू गर्नु, ढुङ्गाहरू बोक्नु आउनुहोस्, ए कुदिहिँडौँ न, कुदिहिँडौँ होइन, कुदिहिँडौँ। म चाहिँ त्यो भन्न चाहन्छु। र यहाँहरू सबैजनालाई एकछिन म तपाईँसँग गीत गाउँछु है।
एकछिन गीत गाउँ। र तपाईँहरूलाई मेरो अन्त्यमा के भन्नु छ भने होइन, यहाँहरूको चाहिँ नि गुनासोहरू चाहिँ नि म टिपेर जान्छु है, कहाँ कहाँ के के हो हेरेर पनि आउँछ है, कर्मचारीहरूलाई पठाउँछु, म आफै त जहाँ पनि पुग्न सक्दिनँ होला। इन्जिनियरहरू आउँछन्, समस्याहरू के के छ तिनीहरूलाई सर्ट आउट गर्नुपर्छ। तर सबै समस्या एकै दिनमा, एकै छिनमा होइन, एकै महिनामा चाहिँ समाधान हुँदैन है, त्यसलाई समय लाग्छ। किनभने हरेक कुरा चाहिँ तपाईँको चाहिँ होइन समय लाग्ने नै हुन्छ र त्यो कुरा हो। यहाँहरू सबैजनालाई मिलेर बस्नुहोला, आशावादी बन्नुहोला भन्न चाहन्छु। हाम्रो भविष्य उज्जवल छ होइन, देशको भविष्य उज्जवल छ, किनभने तपाईँ हामी सबैजना मिलेर काम गर्न सक्छौँ, यही हो कुरा। र अरू कुराहरू भन्न मैले चाहिनँ। र मेरो भनाइ चाहिँ के छ भने अन्त्यमा फेरि पनि एकचोटि भन्छु, श्रमबार प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ। श्रमबार तपाईँहरू पनि श्रममा आउने गर्नु होइन, रमित लाग्दो काम गर्नुपर्छ। 1 लाखजना मान्छेले काम गरौँ न, के छ र 1 लाख धराने निस्केर 2 लाखवटा हात चलाउँदा त्यस्ता नाथे काम त पाक पुक गरिन्छ, गरिँदैन। एउटा ठेकदारलाई लगाउनु पर्छ, दुईजना कामदार अराइराख्छ, त्यो पनि अब ए टाइपको खैनी मोलेको छ, तपाईँ जस्तै होइन, तपाईँ जस्तै हल्ला गरिराख्ने, रक्सी खाएर हल्ला मात्रै गर्ने दाइ खालको नि कर्म कामदार लगाएर ठेकदारले गरिराख्छ के, यी दुईजना वहीँ जस्तो यी कराइराख्ने, अनि कहिले गर्छ काम? 2 लाख 1 लाखजना मान्छे उठेर 2 लाखवटा हात चलाउँदा खराङ खुडुङ बेल्चा कैँची कहाँ पुग्छ? पुग्छ देश पुग्दैन। त्यसरी बनाउनु पर्छ हामी होइन, म त्यो भन्न चाहन्छु सबैजनालाई है। त्यसले गर्दाखेरि त्यो खालको चाहिँ नि अब श्रम चाहिँ नि हामीले गरौँ, म त्यो भन्न चाहन्छु सबैजनालाई। यो हाम्रो चाहिँ नि सानो कार्यक्रम बाटैमा होइन अनौपचारिक हिसाबले राख्नुभएकोमा हाम्रा चाहिँ नि सत्य भाइ, समीर सर लगायतका हाम्रो चाहिँ नि मिथिला बहिनी, सम्झना बहिनी लगायत सबैजना होइन, म के अरे हाम्रो के अरे के पनि हजुर मन्जु बहिनी लगायतका सबैजनालाई धन्यवाद दिन चाहन्छु र सरहरूलाई पनि धन्यवाद छ। यति भन्न चाहन्छु। नमस्कार। ल अब गीत गाउनुपर्छ, माथि छ। धन्यवाद।
दर्शकवृन्द, हामी यति बेला धरान 11को यो मङ्गलाबारे चोकमा छौँ र विशेष गरेर चाहिँ यहाँको स्थानीयहरूसँग भेटघाट कार्यक्रम र समस्याहरू छन् भने ती समस्याहरूलाई चाहिँ नि जनतासँग प्रत्यक्ष रूपमा चाहिँ बुझ्ने काम यति बेला भइराखेको छ र त्यही कार्यक्रमको लागि, त्यही भेटघाटको लागि, त्यही समस्याहरू बुझ्नको लागि प्रत्यक्ष रूपमा जनताको सामु यति बेला मेयर साहब आइपुग्नु भएको छ र यहाँ रहेका जति पनि समस्याहरू छन् ती समस्याहरू मेयर साहबले बुझी पनि सक्नु भएको छ र उहाँहरूले त्यो समस्या राखिसक्नु भएको छ। त्यो समस्यालाई सम्भव भएसम्म यति बेला सम्बोधन गर्ने उहाँले प्रतिबद्धता पनि दिइसक्नु भएको छ र पक्कै पनि त्यो मात्रै नभएर अब हामी श्रमदानबाट यो देश विकास गर्नुपर्छ भन्ने एउटा उद्देश्य पनि उहाँको रहेको छ। दर्शकवृन्द, र एक घर एक श्रमदाता त्यो अभियान पनि यति बेला उहाँले चलाउनु भएको यो कार्यक्रमदेखि हामी यति बेला बुझिरहेका छौँ। सबैजनालाई श्रमदान गर्नको लागि उहाँले आह्वान पनि गर्नुभएको छ। दर्शकवृन्द, भन्दै म दिपेश स्याम्पू पनि अहिले यो बाट चाहिँ बिदा हुन चाहन्छु। जय धरान।